हेलो नमस्ते, it's me आकृति। स्वागत छ मेरो दोस्रो भ्लगमा। आज हामी स्याङ्जा फेदीखोला वडा नम्बर 2 वडा कार्यालयमा आएको छौँ बिहे दर्ता गर्नको लागि विथ my husband. विवाह दर्ता गर्नको लागि के के प्रोसेसहरू चाहिँदो रहेछ त म हजुरहरूलाई जानकारी दिन्छु।
नमस्कार, म अभिलाष गुरुङ, फेदीखोला गाउँपालिकाको प्रवक्ता अनि यो 2 नम्बर वार्डको वडा अध्यक्ष पनि। वडाले दिने सेवाहरू भनेको विशेष गरी घटना दर्ता र सिफारिसहरू दिने गर्दछ र घटना दर्ता गर्ने सन्दर्भमा विशेष गरी बिहा दर्ताको सन्दर्भ छ। एकदम कङ्ग्रेचुलेसन्स हाम्रो सुभाष सुवेदी भाइ र बुहारीलाई। अफिसियल्ली बिहा उहाँहरूको म्यारिज रजिस्ट्रेसन आज भएको छ। विशेष गरी यो बिहा दर्ता गर्नको लागि चाहिँ यो हाम्रो घटना दर्ता 35 दिनभित्रै घटना दर्ता गऱ्यो भने निःशुल्क छ र 35 दिनभन्दा पछाडि गर्दाखेरि चाहिँ विलम्ब शुल्क लाग्छ र केही कानुनी जटिलताहरू पनि हुन्छ, प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। त्यो कारणले 35 दिनभित्र तपाईँहरू सामाजिक परम्परा अनुसार बिहा गर्नुभएको छ भने कुनै डकुमेन्ट चाहिँदैन। श्रीमान श्रीमतीको नागरिकता लिएर आउने र श्रीमान श्रीमतीको बुवा आमाको नागरिकता र फोटो लिएर आफै उपस्थित भएर बिहा दर्ता गर्न सक्नुहुन्छ। होइन, तपाईँहरू चाहिँ भागी विवाह गर्नुभएको हो भने चाहिँ अदालतबाट नाता प्रमाणीकरण गरेर म्यारिज भनौँ न चाहिँ सर्टिफिकेट लिएर आएर कोर्ट म्यारिज गरेर चाहिँ बिहा दर्ता गर्न सक्नुहुन्छ। नेपाली परिवेशमै हो भने अलि ढिलो बिहा दर्ता गर्नुहुन्छ भने चाहिँ केटाको त अब आफ्नै वार्डमा चाहिँ बिहा दर्ता हुने भयो, केटीको हकमा भने आफ्नो वार्डबाट उहाँको माइती वार्डबाट चाहिँ अविवाहितको चाहिँ प्रमाणीकरण गरेर लिएर आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति प्रक्रियागत जटिलता हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि सुभाष भाइले पनि केही थोरै चाहिँ दुःख चाहिँ पाउनु पऱ्यो, तर प्रक्रियागत गर्दाखेरि त्यो समस्या हुँदैन। त्यो भएको हुनाले ढिलो बिहा गर्दाखेरि चाहिँ सरी ढिलो बिहा दर्ता गर्दाखेरि चाहिँ केही डकुमेन्टहरू थप गर्नुपर्ने हुनाले कृपया समयमै बिहा दर्ता गर्नुहोला है, अथवा समयमै घटना दर्ता गर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूलाई प्रक्रियागत जटिलताबाट दुःख पाउनु पर्दैन। Thank you.
Finally हाम्रो विवाह दर्ता भयो। हामी केही कारणवश कार्यालयमा ढिलो पुगेको थियो, सो तर पनि हाम्रो रिक्वेस्टलाई स्वीकारेर त्यहाँका कर्मचारी ज्यूहरूले हाम्रो काम सकिदिनु भयो। यसको लागि यस फेदीखोला गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष अभिलाष गुरुङ, सचिव छविलाल ओली र त्यहाँका कार्यरत कर्मचारीप्रति एकदम आभारी छौँ। धन्यवाद।